बेलुकाको 7:30सम्म, 7 बजे हो, 7:30 यता उयो अब त्यही हो, हाम्रो भिजिटरहरू चाहिँ अब घुमिराख्नुहुन्छ क्या, अनि निकाल्नै पर्छ, जानै पर्छ, नत्र भने निस्किनुहुन्न क्या सिटी बजार।
ओहो हो पक्कै। ओहो भनेपछि राति भएपछि झनै मजा आउँदो होइन, उज्यालो बत्तीहरू पनि राखिदिएको छ है।
झन् उहाँहरू बत्तीहरू पनि छ होइन।
ओहो
अलिक 12को रनिङमा थियो, 11 वटा होइन, 11वटा बुङ गएर 12को रनिङमा थियो, झन्डै अब 12 भनौँ न, जस 1200 चाहिँ नेट होइन, त्यति थियो
अह अह ओहो 12को हारामा। पक्कै पक्कै। चाहिँ के कस्तो छ जिज्ञासाहरू?
होइन। राम्रो अलिकति उहाँहरूको चाहिँ घुम्नु आउनुहुन्छ होइन, खुसी भएर जानुहुन्छ होइन, 20 रुपियाँ तिर्नुहुन्छ होइन, अनि राम्रो रहेछ, पहिला कस्तो थियो उयो थियो, एकदम राम्रो पोजिटिभ उहाँहरूको चाहिँ दिनुहुन्छ क्या, सोच विचार राम्रो लाग्यो, यताउति राम्रो बनाउनु भएको रहेछ।
अह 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 सोच विचार। अह
तर एउटा अलिकति यहाँ चाहिँ अब शौचालयको व्यवस्था छैन रहेछ भन्ने उहाँहरूलाई अलिकति उहाँहरूको गुनासो भनौँ न।
ओहो अह गुनासो। यो मितेरी पुल निर्माण सम्पन्न भइसकेपछि चाहिँ रोज गार्डन र रक गार्डेनको लागि चाहिँ एउटै टिकटले प्रवेश गर्न होइन मिल्यो।
रक गार्डन चाहिँ एउटै टिकटले काम, हजुर मिल्यो मिल्यो।
भनेपछि टिकटको चाहिँ के कस्तो हुनेछ त त्यो बेलामा?
टिकटको अलिकति बढ्छ होला होइन।
लगभग नगरको कर्मचारी हुँ भने आफूलाई लाग्दैन।
हजुर, मलाई लागेको छैन कि, अनि किनभने नि अब साथीभाइले पनि त्यो कारणै अब उयो गर्नुभयो मलाई होइन, बस्नुपर्छ भनेर भन्नुभयो र बसेको हो होइन।
हो श्रमबाट निर्माण भएको यो पार्क होइन, त्यो भएर पनि होला धेरै मन पराइदिनुहुन्छ है।
हजुर, यो चाहिँ हजुर मान्छेलाई कतिलाई थाहा चाहिँ श्रमले बनिएको चाहिँ यो चाहिँ नेपालकै पहिलो र ठुलो रक गार्डन हो अरे
ओ विशेष। ओहो हो है, हाम्रो गोपाल राईज्यूले भन्नुभएको।
मानिन्छ भन्दाखेरि गोपाल हाम्रो राई दाजु हुनु।
इन्टरनेटको माध्यमबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ उमा अनलाइन टिममा। आज पनि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म उमा चामलिङ राई उपस्थित भइसकेको छु। दर्शक, आज मिति 2081 साल 4 महिना आज 6 गतेको दिन चाहिँ म ट्याक्कै यो सचेत धरानी समाजद्वारा निर्माण हुँदै हेरेको रक गार्डनमा आइसकेको छु र म अब गेटबाट भित्र प्रवेश गरिसकेको छु। र विशेष गरी आज आइतबारको दिन 6 गते र हिजो शनिबार थियो। हिजोको दिनमा के कस्तो भयो यसैको विषयमा जानकारी लिनेछु र के कस्तो छ आजको दिनमा हाम्रो दाइसँग जानकारी लिनेछु। विशेष गरी मेरो दाइ हुनुहुन्छ। दाइ हजुर नमस्कार, सन्चो हुनुहुन्छ नि?
नमस्कार बहिनी। हजुर सन्चै।
अब यहाँ बसेर दाइसँग आज हाम्रो छोटो मिठो कुरा होइन, टाइम एकदमै कम छ र सन्चो हुनुहुन्छ नि?
हजुर हजुर बस्नुहोस् न। हजुर हजुर एकदम सन्चै।
अनि आज हाम्रो एकराज दाइदेखि न
एकराज दाई हाम्रो अहिले मैले पालि दिएर खाना खानु जानुभएको छ उहाँ चाहिँ।
ए ए ए
म 11 बजे इन हुन्छु, उहाँ आउट हुनुहुन्छ, त्यस्तो हो, खाना खानु जानुभएको छ।
ए ए भनेपछि पालै पालो है।
हजुर हजुर पाले पाले।
अब तपाईँको पालो 11 बजीदेखि कति बजीसम्म हो?
हजुर 11 बजीदेखि अब म एकैचोटि अब 7-8 बज्छ बज्छ बज्छ, किनभने यहाँ अब होइन 7:30सम्म हो, तर मान्छेहरू निकाल्दा यो गर्दा 8 बजिहाल्छ कि, रात परिहाल्छ।
ए 7-8 बजीसम्म। ओ my God. ओ हो भनेपछि बिहान कति बजीदेखिको बेलुका कति बजीसम्म ओपन?
हजुर बिहान 7 बजीदेखि सुरु हुन्छ यो हाम्रो गेट खोलिन्छ 7 बजे, अनि बेलुकाको 7:30सम्म, 7 बजे हो, 7:30 यता उयो अब त्यही हो, हाम्रो भिजिटरहरू चाहिँ अब घुमिराख्नुहुन्छ क्या, अनि निकाल्नै पर्छ, जानै पर्छ, नत्र भने निस्किनुहुन्न क्या सिटी बजार।
ए बिहान 7 बजीदेखिको। हजुर हजुर। ओहो हो पक्कै। ओहो भनेपछि राति भएपछि झनै मजा आउँदो होइन, उज्यालो बत्तीहरू पनि राखिदिएको छ है।
झन् उहाँहरू बत्तीहरू पनि छ होइन अलिकति, अनि हामीले चाहिँ फेरि निकाल्छौँ क्या, उहाँहरूलाई अलिकति टाइम हुन्छ, त्यो भएर अब धेरै अबेरसम्म पनि अब नराख्नु भन्नुभएको छ होइन हाम्रो नगरपालिकाबाट पनि होइन, त्यही भएर चाहिँ अनि हामी चाँडै नै निकाल्छौँ, 7:30 भित्र चाहिँ हामी निकाल्छौँ,
ओहो ए ए आहा ओ सही सही कुरो एकदम। ओ भनेपछि बिहान 7 बजीदेखिको बेलुका 7:30 बजीसम्मभित्रमा चाहिँ सबै निस्किसक्नु पर्यो।
7 बजीदेखि बेलुका 7:30सम्म। हजुर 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 बन्द हुन्छ गेट।
र त्यसै गरी अब भिजिटरहरू कतिको आउने जाने क्रम छ?
भिजिटरहरू त एकदम राम्रोसँगले आइराख्नु भएको छ, एकदम यो दिनमा 400-500, 500-600को हाराहारीमा आउनुहुन्छ, दिनमा हाराहारीमा आउनुहुन्छ।
ओहो 500-600को हाराहारीमा।
हजुर हिजो शनिबार त झन् हिजो लगभग 1500 जना आउनुभएको थियो भिजिटरहरू चाहिँ होइन।
भनेपछि हिजो त शनिबार थियो, हिजोको दिनमा चाहिँ के कस्तो अवस्था थियो होला? ओहो हो हो हिजो। अह
अनि हाम्रो टिकट मात्रै तपाईँको 12को रनिङमा थियो, 11 वटा होइन, 11वटा बुङ गएर 12को रनिङमा थियो, झन्डै अब 12 भनौँ न, जस 1200 चाहिँ नेट होइन, त्यति थियो।
अह अह ओहो 12को हारामा। पक्कै पनि।
हजुर
र त्यसै गरी अब यति धेरै भिजिटरहरू त आइ नै रहनु भएको छ होइन, त्यो मन पराइदिएरै आउनुभएको भनेपछि उहाँहरूको चाहिँ के कस्तो छ जिज्ञासाहरू?
एकदम होइन राम्रो अलिकति उहाँहरूको चाहिँ घुम्नु आउनुहुन्छ होइन, खुसी भएर जानुहुन्छ होइन, 20 रुपियाँ तिर्नुहुन्छ होइन, अनि राम्रो रहेछ, पहिला कस्तो थियो उयो थियो, एकदम राम्रो पोजिटिभ उहाँहरूको चाहिँ दिनुहुन्छ क्या, सोच विचार राम्रो लाग्यो, यताउति राम्रो बनाउनु भएको रहेछ।
अह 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 सोच विचार। अह
तर एउटा अलिकति यहाँ चाहिँ अब शौचालयको व्यवस्था छैन रहेछ भन्ने उहाँहरूलाई अलिकति उहाँहरूको गुनासो भनौँ न, अलिकति उहाँहरूलाई असजिलो भएको रहेछ होइन।
ओहो अह गुनासो। अह भनौँ। अह अह
अब त्यो पनि हामीले एउटा ठाउँ हेरेर अब होइन दाताहरूले उयो आह्वान गरेका छौँ, पक्कै पनि त्यो कुनै दिन कुनै समय लाग्छ होइन।
ओहो भनेपछि शौचालय पनि यहाँ निर्माण हुने भयो।
हजुर निर्माण हुने उयो हुन्छ नै।
अह
हामीले अब जस्तै हाम्रो काउन्टर छैन नि, काउन्टरको लागि पनि हाम्रो यहाँ यसरी पानी पर्दा भित्र जानुपर्छ स्टोरमा होइन।
अह हो हो, पक्कै पक्कै।
अनि यही हो, यसरी अहिले हामी यसरी यो टेबल नगरी पारेर त्यसलाई दिनुभएको छ, यो होइन कुर्सी दिनुभएको छ, यस्तै हामी बसिरहेको छौँ।
अह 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 ओ ओ पक्कै। अह
अब हाम्रो बनिँदैछ यो हाम्रो यो काठमाडौँ हुनुहुन्छ हाम्रो यो डोनर, उहाँ आउनु भएपछि हामीलाई जस उहाँले त्यो हस्तान्तरण भन्दा पनि हाम्रो उयो हाम्रो डिजाइनमा त्यो कसरी बनाउने के भनेर चाहिँ उहाँसँग सल्लाह भएर हामी यहाँ बनाउँछौँ टिकट घर।
भनेपछि ए अह ए ए भनेपछि सहयोगी दादा आइसक्नु भएको छ भनौँ न।
हजुर हजुर, आइसक्नु भएको छ, जस उहाँले कुरा वचन दिइसक्नु भएको छ।
हो, वचन दिइसक्नु भएको छ।
हजुर
र त्यसै गरी दाइ हजुर, अब हिजो शनिबारको दिन एकदम धेरैभन्दा धेरै उपस्थित होइन देखिएको पनि थियो र पनि आज मैले तपाईँसँग जानकारी लिने कोसिस गरेको हुँ, किनभनेदेखि तपाईँ एउटा होइन यहाँको कर्मचारी हुनुहुन्छ, टिकट काउन्टरमा बस्नुभएको छैन र तपाईँसँगै अझै धेरै जानकारी हामीले पाउन सक्छौँ भनेर चाहिँ तपाईँसँगै मैले कुराकानी गर्न चाहेको।
एकदम। हजुर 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 हजुर
र त्यसै गरी अब मितेरी पुल पनि निर्माण धमाधमी सम्पन्न अन्तिम अन्तिममा आउँदैछ।
हजुर। अब यो अहिले पनि निर्माण हुँदैछ, अहिले पनि त्यहाँ भाइहरू होइन, दिपकहरू नै हुनुहुन्छ, दिपक भाइहरू अहिले पनि बनाउँदैछन् उहाँहरूले।
अह हो अह अह
यो सकभर चाँडै सकिन्छ यो
अहो भनेपछि यो मितेरी पुल चाहिँ कहिलेसम्म सम्पन्न हुने?
जस 15-20 दिनमा चाहिँ यो सकिन्छ,
ए भनेपछि यही साउन महिनाको अन्तिम अन्तिममा सम्पन्न हुनेछ।
अन्तिममा सकिन्छ यो।
अह भनेपछि एकदम गजबको मितेरी पुल निर्माण हुँदैछ होइन, यो अहिले सम्पन्न नहुँदै यति गजबको मनै लोभ्याउनु भएको छ।
हजुर हजुर, अलिकति एउटा
पक्कै यो सम्पन्न भइसकेपछि र कलरिङ भएपछि त आहा नै हुनेछ।
हजुर, आहा एकदम एट्र्याक्सन पनि हो क्या यो एउटा हाम्रो यो फ्रेन्डसिप बिच, यो एसडिबी रोज गार्डन र एसडिएस जोड्ने एउटा फ्रेन्डसिप ब्रिजले एउटा यो आकर्षणको केन्द्र पनि हुन्छ होइन।
अह ओ अह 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 ओ
यो जोडियो नि त, जोडियो भनेपछि अब यो टिकट चाहिँ अब यता र उताको एउटै गर्ने भन्ने कुरा छ। त्यसपछि चाहिँ अलिकति हाम्रो भिजिटरहरूलाई पनि सहजता हुन्छ होला त्यसपछि चाहिँ।
ए अह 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 ओ
अनि उहाँहरू भिजिटरहरूले पनि एउटै टिकट भएको भए हुन्थ्यो भन्ने पनि गुनासाहरू कति आइरहेको छन्।
ए अब भनेपछि अब मितेरी पुल निर्माण सम्पन्न भइसकेपछि चाहिँ टिकट एउटै, भनेपछि एउटै टिकटमा रक गार्डन, रोज गार्डन, आरा धरान।
हजुर हजुर, टिकट आरा धरान चाहिँ सायद त्यो बाटो उयो छैन होला। आरा धरानको चाहिँ अहिले पछि मेयर साहबले उता पर पुल बनाउने पछि भन्नुभएको छ, त्यो आरा धरान चाहिँ पछि जोडिन्छ होला सायद मेरो विचारमा।
ए अह हो अह ए भनेपछि अहिले चाहिँ अब
हजुर, अहिले चाहिँ त्यो बनिएको छैन आरा धरान जाने, आरा धरान जोडिँदैन त, यो त यो एसडिबी र होइन यो एसटिएस मात्रै जोडिने भयो।
अह अह हो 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 ओ पक्कै पक्कै।
पछि पछि उतापट्टि त्यो पुल भएपछि चाहिँ हाम्रो पनि त्यहाँ बाटो निकाल्दैछौँ, त्यहाँबाट बाटो निकालेपछि त्यो पनि जोडिन्छ, अलिक पछि हो त्यो चाहिँ।
अह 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 ए अलिक पछि भनेपछि अहिले चाहिँ अब यो मितेरी पुल निर्माण सम्पन्न भइसकेपछि चाहिँ रोज गार्डन र रक गार्डनको लागि चाहिँ एउटै टिकटले प्रवेश गर्न होइन मिल्यो।
हजुर हजुर, अहिले रक गार्डन चाहिँ एउटै टिकटले काम गर्छ। हजुर, मिल्यो मिल्यो।
भनेपछि टिकटको चाहिँ के कस्तो हुनेछ त त्यो बेलामा?
टिकटको अलिकति बढ्छ होला होइन, लगभग अब हजुर
लगभग कति? अहिले त अब 30 भयो होइन, पारी 10 यहाँ 20 भनेपछि 30 भयो।
हजुर 30 भयो जस 50सम्म हुँदैन होला, 40 त्यस्तै कति हुन्छ होइन।
अह 50सम्म। अह ए ए 40सम्ममा चाहिँ एउटै टिकटले।
ल 30 पनि हुनसक्छ होइन, अब 40 पनि हुनसक्छ, त्यतिको उयसमा चाहिँ गर्ने भनिरहेको छ।
हो हो भनेपछि एउटा सजिलो पनि भयो भिजिटरको लागि होइन, एउटै टिकटबाट चाहिँ सबैतिर घुम्न पाउँदा।
हजुर हजुर, जानुहोस्।
र त्यसै गरी अब दुईपट्टि नै फेरि टिकट काउन्टर होला, यता पनि उता पनि, त्यसलाई चाहिँ कसरी तपाईँहरूले मिलाउनु हुनेछ, कसरी म्यानेज गर्नुहुनेछ?
हाम्रो यस्तो हाम्रो दुईपट्टि भन्दा पनि त्यहाँ पुलमा पनि हाम्रो एकजना बस्छन् होइन, यहाँ पनि बस्छन्, अनि उताको त उता छँदैछन् होइन।
ओहो
सजिलो क्या, जताबाट पनि अब जहाँ गए पनि अब उयो हाम्रो भिजिटरहरूलाई जस सजिलोको लागि, किनभने अहिले चाहिँ गाह्रो भयो क्या, यताको यता काट्ने उताको उतै भइरहेछ।
ए भिजिटरको लागि त एकदमै
उहाँहरूको अलिकति गुनासो पनि सबैभन्दा यही छ, एकदम सबैभन्दा उहाँहरूको गुनासो चाहिँ एकै ठाउँ किन नभएको टिकट भनेर भन्नुभएको छ।
ओ एकदम एकदम हो।
त्यही भएर क्या जहाँ गयो पनि उहाँहरूलाई टिकट जहाँ काट्दा पनि भयो। त्यसरी चाहिँ हामीले अहिले सोचिरहेछौँ।
भनेपछि के अरे मितेरी पुलमा चाहिँ एकजना बस्नु पर्यो कर्मचारी टिकट चेक गर्नको लागि।
हजुर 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 अलरेडी हुनुहुन्छ।
टिकट त अब यता र उता भइहाल्यो, काउन्टर चाहिँ एकजना चाहिँ मितेरी पुलमा कर्मचारी खटिनु पर्यो हो।
हजुर
आहा, भनेपछि गजबको हुने पर्यो होइन। जे होस् अब विशेष गरी चाहिँ अहिले चाहिँ फेरि सुन्नमा आउँछन् होइन, रक गार्डन चाहिँ एकदमै नम्बर 1 त बनेकै छन् होइन, सबैले मन पराइदिनु भएको।
हजुर हजुर
अझै धेरै चाहिँ भिडभाड रक गार्डनमा देखिन्छ र रक गार्डनले धेरै तानेको छ है पर्यटनहरूलाई भन्ने पनि सुनिन्छ हो।
हजुर हो नि। अब यो अब टिकटै तपाईँ हेर्नुहोस् न होइन, अब हुन त अब पहिला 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 त्यहाँ उता पनि थुप्रो हुन्थ्यो, हाराहारी नै हो होइन।
हो ओ
तर अहिले टिकटको उयो हेर्दाखेरि यहाँ महँगो छ होइन, उता उता तपाईँको 10 रुपियाँ लिन्छन् पारी होइन, आरा धरान र हाम्रो एसटिबीमा, तर यहाँ एसटिएसमा चाहिँ तपाईँको 20 रुपियाँ लिन्छन् होइन।
सस्तो।
र पनि यहीँको टिकट बढी। अब त्यहीँबाट पनि थाहा हुन्छ कि रक गार्डनले चाहिँ हाम्रो पर्यटकहरूलाई होइन, भिजिटरहरूलाई कतिको तानिरहेको रहेछ, कति उहाँहरूले मन पराइदिनु भएको रहेछ भनेर चाहिँ यहीँबाट पनि देखिन्छ होइन।
ओ ओ पक्कै। भनेपछि अब यो एरिया पनि ठुलो ठुलो भएको हुनाले गर्दाखेरि 20 रुपियाँ त खासै ऊ होइन होइन,
हजुर, एरिया पनि ठुलो छ। हजुर, खासै होइन।
र पनि यति धेरै मन पराइदिनु भएको छैन।
हजुर, एकदम उहाँहरूले एकदम रमाइलो रहेछ भने।
विशेष गरी चाहिँ यहाँ चाहिँ धेरैभन्दा धेरै मन पराइदिनुको चाहिँ मुख्य कारण चाहिँ के होला जस्तो लाग्छ तपाईँलाई?
अब यो बाटो छ होइन, जता गए पनि यसरी घुमेर घुम्ने तपाईँको आधी घन्टा त मजाले लाग्छ क्या तपाईँको, आधी घन्टा 30 मिनट 35 मिनट त मजाले लाग्छ घुम्दै होइन।
है ओ
अनि अब त्यहाँ गएपछि हावापानी पनि अर्कै हुन्छ होइन, यो माथि यो बेग्लै छ क्या यता र यताको।
ओ पक्कै पक्कै। ओ
अनि तपाईँको विशेष चाहिँ यो चिल्ड्रेन पार्क हो होइन, केटाकेटी चाहिँ विशेष केटाकेटीले, अब केटाकेटीले गर्दा नै गार्जेनहरू पनि आउनुहुन्छ, त्यहाँ गार्जेनहरू बस्ने ठाउँ पनि छ, केटाकेटीहरू खेल्ने ठाउँ पनि छ।
ओ ओहो
अझै हामीले यो चिल्ड्रेन पार्कको लागि हामीले माग भन्नाले हामीले अर्डर गरिसकेका छौँ, सामानहरू अब आउँदैछ, अझै पनि हामी थप्दैछौँ होइन चिल्ड्रेन पार्कको लागि।
ए अझै थप।
त्यही भएर विशेष हामीले ध्यान चाहिँ अहिले चिल्ड्रेन पार्कमै प्रायः उयोहरू चाहिँ आकर्षणको केन्द्र अहिले चिल्ड्रेन पार्क भइरहेछ के। अब यो हरियाली यता उयोहरू त हाम्रो टहरा उयोहरू त छँदैछ होइन, अनि अरू अरू संरचनाहरू पनि छन् होइन, त्यो त छँदैछन् होइन।
भनेपछि विशेष गरी
विशेष चाहिँ अहिले चिल्ड्रेन पार्कले तानिरहेको छ कि।
भनेपछि यहाँ जति पर्यटनहरूलाई तानिएको छ चिल्ड्रेन पार्कले भने
हजुर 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 हजुर, त्यो बच्चाहरू आउँछन्, बच्चाहरूले गर्दा अनि गार्जेनहरू पनि आउनुहुन्छ, अनि गार्जेनहरूले पनि अब घुम्ने ठाउँ छ नि त यहाँ बुढाबुढीदेखि प्रत्येक यस्तो यो बस्ने ठाउँ ठाउँ ठाउँमा गल्दैन क्या मान्छे घुमेर।
ओ ओ एकदम सुविधा ठाउँ है।
अब यो घुम्नु त अब त्यत्तिकै घुम्यो भने त गल्छन् होइन, तर यो बस्ने सुविधाहरू ठाउँ ठाउँमा हामीले बेन्चहरू उयोहरू राखिदिएको छौँ के, त्यही भएर पनि अलिकति यहाँ रुचाउनुहुन्छ आउन।
ओ भनेपछि धेरै यहाँ रुचाउनुको कारण र हिजो आज एकदम भिडभाड हुनुको कारण चाहिँ विशेष गरी यहाँ धेरै सुविधा भएको हुनाले, सुविधा र घुम्ने ठाउँ पनि धेरै होइन, विभिन्न थरीको हटहरू हामी देख्न सक्छौँ होइन, त्यहाँ फेरि बस्ने ठाउँ पनि छन् है।
सुविधा पनि हो। हजुर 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 हजुर, बस्ने ठाउँ पनि छ। हजुर,
त्यो भएको हुनाले गर्दा पनि बच्चाको लागि खेल्ने त अब चिल्ड्रेन पार्क भइहाल्यो, यति धेरै त्यहाँ त झनै मन पराइदिनु भएको यो रक गार्डन अब यो नगरलाई हस्तान्तरण नगरी उद्घाटन नभई पनि यति धेरै मन पराइदिनु भएको थियो भनेपछि अहिले झनै धेरै मन पराइदिनु भएको छैन भने चाहिँ कस्तो लाग्छ दाइ?
हो नि हो।
यति धेरै अब तपाईँ अब यहाँ कर्मचारी भएर खटिरहनु भएको छ, यो भिडभाड देख्दाखेरि हिजो आज होइन आऊ जाऊ कस्तो लाग्छ?
भन्नुपर्दा अब कर्मचारी होइन भए पनि मलाई फाल्टो उयो चाहिँ त्यस्तो उयो केही लागेको छैन क्या, पहिलाकै यस्तो लागिरहेछ, मलाई खुसी लाग्छ के।
हो है
म सचेत धरानेकै होइन मेम्बरै भएर म उयो गरिरहेको जस्तो लाग्छ आफूलाई होइन।
मेम्बर हो। अहिलेसम्म म नगरको कर्मचारी हुँ भन्ने आफूलाई लाग्दैन।
हजुर, मलाई लागेको छैन के। अनि किनभने नि अब साथीभाइले पनि त्यो कारणै अब उयो गर्नुभयो मलाई होइन, बस्नुपर्छ भनेर भन्नुभयो र बसेको हो होइन।
हो।
अनि यो कस्तो भने कस्तो यसरी मन पराइदिनुहुन्छ होइन, एकदम मलाई आनन्द लाग्छ क्या।
है
यत्रो अब पर्यटकहरू आउनुहुन्छ होइन, भिजिटर आउनुहुन्छ, अनि यस्तो राम्रो बनाउनु रहेछ तपाईँहरूले, सुनेको हामीले देखेको होइन। अब सुनेको देखेको भने त हजुरहरूलाई त हो श्रेय त, अब मिडिया होइन कर्मीहरूलाई सबैभन्दा अब हाम्रो डोनरहरू पछिको मिडियाकर्मीलाई चाहिँ हामी सचेत धराने सम्पूर्णतर्फ र हाम्रो मेरो व्यक्तिगत तर्फबाट चाहिँ एकदम अब एउटा शब्दै छैन क्या तपाईँहरूलाई उयो गर्ने, अनि कसरी उयो गर्ने, अनि तपाईँहरूले नै गर्दाखेरि नै यो भइरहेछ होइन, उहाँहरूले देखेको सुनेको भनेर भन्नुहुन्छ क्या, एकदम खुसी लाग्छ क्या।
ओ पक्कै पक्कै। ओ पक्कै पक्कै एकदम। ओ
अनि आउनुहुन्छ, ओहो जस्तो देखेको त्यस्तै रहेछ, यस्तो राम्रो बनाउनु भएको रहेछ होइन, सुनेको मात्रै थिएन आज देख्नु पाएँ भनेर कति बाहिर बाहिरबाट पनि आउनुहुन्छ होइन, यहीँ धरानकोहरूले पनि आउनुहुन्छ होइन। हो अहिले भेडेटार त्यति जाँदैन मान्छे, यहाँ मेन के भइरहेछ भने नि तपाईँको अहिले भेडेटार अब होइन टाढो पनि भयो होइन, अनि यहाँ अलिकति हो भेडेटार जस्तो अलिकति चिसो चाहिँ छैन यहाँ होइन, तर केही अलिकति चाहिँ उयो छ यहाँ, सुविधा छ र चिसो अलिकति यहाँ फाल्टै वातावरण भनौँ न, मौसम पनि यो हाम्रो तल धरान छौँ नि जुन तल त्यो यो बेस यो आर्मी क्याम्पदेखि तल फाल्टै मौसम छ, यहाँ फाल्टै मौसम छ है फेरि।
हो है ओ छैन, सुविधा छ अलिकति। ओ छ यो फाल्टै हो पक्कै पक्कै।
धरान त धरान हो र पनि यहाँको फाल्टै मौसम छ।
अलिकति अब
किनभने हामी यहाँ त्यत्रो 16-17 महिना खटियो होइन, त्यत्रो श्रम गरियो, हामीलाई पत्तै भएन क्या त्यत्रो उयो गएको समय गएको यहाँ।
हो भनेपछि यहाँ चाहिँ अलिकति अब हरियाली रुखपात बढी होइन, अनि खोला नाला भएको ठाउँ, त्यो भएर पनि अलिकति यहाँ आउने बित्तिकै चाहिँ चिसो महसुस हुने होइन, छुट्टै आनन्द है।
हजुर हजुर एकदम एकदम हजुर, एकदम यहाँ फाल्टै आनन्द, छुट्टै आनन्द आउँछ कि यहाँ आएपछि नि, एकदम पिसफुल पनि हुन्छ होइन, यहाँको वातावरण अर्कै छ होइन।
हो पक्कै। र हिजो आज हामी कता कता जे होस् सुनिन्छ देखिन्छ होइन, सुनिन्छ भन्दा पनि हामीले पनि देख्ने गर्छौँ।
हजुर, त्यही भएर हजुर
पहिला अब धरानमा घुम्न जाउँ भन्दा कहाँ भन्दा त त्यही भेरेटार, तल हरियाली, त्यही अनि बगरकोट होइन खानको लागि एकदमै, र घुम्नको लागि विशेष बगरकोट के अरे भेरेटार, र त्यसै गरी अब मन्दिरको लागि बुढा सुब्बा पिण्डेश्वरी मन्दिर, त्यो त अहिले पनि छुँदै नै छ।
हजुर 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 खानुको लागि मात्र भेटा त्यति हजुर
तर नै विशेष घुम्नको लागि चाहिँ नयाँ पाहुनालाई कहाँ घुमाऊ भन्दा त अब त्यति मात्रै घुम्दा सकिन्थ्यो, तर नै अहिले चाहिँ विशेष चाहिँ यहाँ बनेको छ।
हजुर
यो धरान 20 र 13 मा पर्यो यो चाहिँ।
हजुर त्यही। हजुर हजुर यो उतापट्टि पारी 20 पऱ्यो वारी होइन, यो हाम्रो एसडिएस रक गार्डन चाहिँ फेरि 13मा पर्छ होइन, तपाईँको एसडिबी र आरा धरान चाहिँ 20मा पर्छ होइन।
हो 13 पर्यो।
यो एउटा
भनेपछि अहिले चाहिँ पर्यटनहरूको लागि र विशेष गरी पाहुनाहरू आउनेको लागि चाहिँ एकदम सुविधा छ।
हजुर धरानकोहरू पनि अब चाहिँ क्या अब यहाँ छ नि त अस्तिसम्म कहाँ घुमाउने कहाँ घुमाउने होइन धरानमा भन्दाखेरि हाम्रो टेन्सन भन्दा पनि अब क्या अब कति त्यो बुढा सुब्बा मन्दिर लानु भेट्दा फेरि अलिक असुविधा पनि भयो नि त, टाढो भयो होइन, अनि धेरै उयो खर्च पनि बढी त्यहाँ गएपछि
हो एकदम टेन्सन हुन्थ्यो नि त होइन, लाने असुविधा पनि, टाढो पनि, खर्च पनि बढी फेरि होइन, फेरि अब कतिलाई त गाडीले पनि अब होइन नफाप्नेलाई अप्ठ्यारो पनि।
अब त्यो खर्च त्यो अलिकति हिँडेपछि खानु परिहाल्छ होइन, अलिकति धेरै नै अब उयो भयो।
हो पऱ्यो पऱ्यो।
अनि यहाँ अब के चाहिँ घुम्ने भन्दाखेरि अब भेटारमा त्यो एउटा भ्यू टावर छ होइन, अरू के त हो, केही छैन होइन।
हो केही छैन।
हुन त अब त्यसो भन्दाखेरि प्रसङ्गले अरू अर्थ नलागोस्, भेटार पनि रमणीय ठाउँ हो होइन।
हो हो रमणीय ठाउँ हो र
अनि तर अहिले आएर धरानको उयसमा यहाँ हाम्रो पार्क यो गार्डनहरूको विषयमा गर्दाखेरि धरानलाई धेरै नै अहिले जति पनि पाहुनाहरू आउँदाखेरि खुसी भएर ल्याउनुहुन्छ क्या, एकदमै आउनुहुन्छ उहाँहरू।
है।
अस्ति भन्नु पनि भयो यहाँ बल्ल बल्ल हाम्रो धरानमा पाहुनाहरू आउँदाखेरि घुमाउने ठाउँ बनाइदिनु भयो, एकदम खुसी लाग्यो भनेर भनेर पनि जानुहुन्छ क्या, एकदम रमाइलो रहेछ।
ओहो है।
हाम्रो पाहुनाहरूले पनि साह्रै मन पराउनु भयो होइन यहाँको।
भनेपछि आफ्नै यो नजिक यति ठाउँमा आफ्नै ठाउँ, हामी भेरेटार पनि आफ्नै ठाउँ हो होइन, सबै ठाउँ हो, तर भने पनि यहाँ चाहिँ अब श्रमबाट निर्माण भएको यो पार्क होइन, त्यो भएर पनि होला धेरै मन पराइदिनुहुन्छ है।
हजुर आफ्नै ठाउँमा नजिक पनि भयो। हजुर आफ्नै ठाउँ हो, आफ्नै ठाउँ हो। हजुर हजुर यो चाहिँ हजुर मान्छेलाई कतिलाई थाहा पनि छैन होला होइन। म सम्पूर्ण अब होइन सम्पूर्णमा म के भन्नु चाहन्छु, यो चाहिँ कस्तो भने हाम्रो कुनै पनि स्काभेटर त्यो उयोहरू लाएर होइन, मेसिनेरी उयोहरू लाएर यो चाहिँ यो एसडिएस रक गार्डन चाहिँ बन्नेको होइन।
ओ ओ हातैले हो।
यो चाहिँ हामीले नै हातैले हम्बर मार्तोल बेल्चा झ्याम्पल गरेर चाहिँ यो चाहिँ यसरी बनाएको है भन्न चाहन्छु होइन।
ओहो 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 एकदम एकदम एकदम।
अनि कतिले त अब विदेशी अस्ति नै पाहुनाहरू पनि आउनुभएको थियो, उहाँहरू सुन्दाखेरि छक्क पर्नुभयो क्या, एकदम उहाँहरूले पनि एकदम ग्रेट होइन, यस्तो कस्तो राम्रो भनेर जानुभएको छ होइन।
आहा है।
अन्तिममा हामी फेरि आयो, उहाँहरू श्रम पनि गर्नु आउनुभयो क्या, उहाँहरू सघाउनु भयो होइन, यस्तो राम्रो रहेछ यो यसरी भनेर।
ओहो हो हो
यहाँ अब यहाँ गाडी जाने ठाउँ पनि त छैन होइन, हामीले चाहिँ हातैले बोकेर होइन, हातैले उयो गरेर डोकोमा उयो गरेर सबैले हजुर गरेर बनाएको है यो चाहिँ।
ओहो ओ हो एकदम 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 हो धेरैभन्दा धेरै है। हो त्यो आहा
त्यही भएर नि यो चाहिँ अब हुन त अब अरू अरू कति राम्रो होला, कति उयो होला, गार्डनहरू ठुलो होला होइन, तर यो चाहिँ अब एउटा हाम्रो डिजाइनरले भन्नुभए अनुसार उहाँको बोली बोल्दाखेरि चाहिँ यो चाहिँ श्रमले बन्नेको चाहिँ यो चाहिँ नेपालकै पहिलो र ठुलो रक गार्डन हो अरे ए मानिन्छ भन्दाखेरि गोपाल हाम्रो राई दाजु हुनुहुन्छ उहाँ भनेर त्यसरी चाहिँ मानिन्छ अरे।
आहा आहा ओ विशेष ओहो हो है। हाम्रो गोपाल राईज्यूले भन्नुभएको। हो पक्कै पनि एकदमै त्यो भएर पनि एकदम विशेषता रक गार्डनको त्यही हो क्या होइन, एकदम।
हजुर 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 हजुर
र अहिले धेरैभन्दा धेरै मन पराइदिनु भएको छ।
हजुर
सो अझै पनि मन पराइदिनु होला होइन, अझै पनि
हजुर हजुर अझै पनि हामी अझै ब्युटिफुल बनाउँदै जान्छौँ।
अझै बाँकी छ होइन।
यहाँहरूको यो सहयोग उठेकोले नै अब मेन्टेनेन्स गर्ने हो होइन, बढाउँदै जाने हो होइन।
आहा पक्कै पहिला अब हाम्रो सहयोगीदाताहरूले सहयोग गरेर होइन निर्माण भएको यो रक गार्डन र सचेत धरानी समूहका टिमले धेरैभन्दा धेरै ठुलो भूमिका उहाँहरूको होइन, पसिना बगाएर चाहिँ यो निर्माण भएको भनेदेखि नगरको एक रुपियाँ पसे छैन।
हजुर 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 हजुर
र अब चाहिँ यही गार्डनबाट चाहिँ नगरलाई फेरि होइन थप हुँदैछ र यही पैसाले फेरि यहीँ गार्डनमा केही थप पनि फेरि बन्दैछ निर्माण होइन, अझै बन्न बाँकी छ।
हजुर छैन। हजुर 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 थप हुँदैछ। हजुर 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 अझै बन्नु बाँकी छ नि त, यो त यतिमै सकिने, यो त बन्दै जाने हो नि त।
हो हो
अब विभिन्न किसिमको आउँछ होइन, अब यो हुन्छ, अब यहाँ के थप्दा चाहिँ हामीले के बनाउँदा यसलाई ब्युटिफुल हुन्छ, यो कसरी भिजिटरहरूलाई हामीले कसरी चाहिँ त्यस्तो रमाइलो एउटा एक किसिमको आकर्षक गर्न सकिन्छ, त्यस्तोहरू हाम्रो अब त्यसरी बन्दै जाने हो नि त, अनि बनाउँछौँ पनि।
ओ ओ आहा ओहो आहा ओ पक्कै पक्कै एकदम एकदम। हो सो एकदम दाइ जानकारीको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर
र एकदम दाइसँग आज छोटो मिठो कुराकानी मात्रै होइन, जानकारी मात्रै मैले लिनु चाहेको।
हजुर हजुर
र सम्पूर्णलाई अब जाँदा जाँदै तपाईँ के भन्न चाहनुहुन्छ?
अब सम्पूर्णलाई जाँदा जाँदा के भन्छ भने हाम्रो एउटा धरानमा एउटा घुम्ने ठाउँ हामीले होइन बनाइदिएको छौँ होइन। हजुरहरूले चाहिँ आइदिएर एउटा होइन यसो के कसो रहेछ होइन घुमिदिएर अझै हामीलाई सल्लाह सुझावहरू के गर्नुपर्ने हामीले होइन कसो गर्नुपर्ने सल्लाह सुझावहरू दिनुहोला भन्न चाहन्छु म सबैलाई।
हो एकदम एकदम धन्यवाद दाइ।
हजुर धन्यवाद तपाईँलाई पनि।
हस्, thank you.
दर्शकबिन, अहिले चाहिँ हामी रक गार्डनमा छौँ र विशेष गरी हाम्रो दाईसँग चाहिँ एकदम रक गार्डनको विषयमै थोरै जानकारी हामीले लिने कोसिस गऱ्यौँ र हाम्रो दाईले एकदमै जानकारी दिनुभयो। सो उहाँलाई धेरै धेरै धन्यवाद दिँदै अहिलेसम्म हेरिराख्नु भएको छ उमा अनलाइन टिभी र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै हजुरहरूलाई मनमा लागेको कुरा तलको कमेन्ट बक्समा लेखिदिनु होला भन्दै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ भिडियो लिएर आउने बाचा गर्दा अहिले चाहिँ म बिदा हुन चाहन्छु। हस्त नमस्कार।